वनको बाघले नखाए पनि मनको बाघले खान्छ भने जस्तै अहिले राजनीतिमा संविधान संशोधनको विषयले केही राजनीतिक दललाई मनको बाघले खान खोजेको देखिन्छ। कंग्रेस एमाले आलो पालो सरकारका लागि संविधान संशोधनको बुँदा राखेपछि झन यसले साना दललाई झस्काएको छ।
सरकारले हासिल गरेको उपलब्धिको चर्चा गर्दै सुशासन र भ्रष्टाचार विरोधी कदमबाट दुई दल अत्तालिएको बताए।
कंग्रेस एमाले अहिलेको निर्वाचन प्रणालीका कारण एकल बहुमत ल्याउन नसक्ने भएकाले त्यसलाई संशोधन गर्न आवश्यक ठानेका छन्।
सहमति सकियो प्रस्ताव त्यसैले त्यसै कारण विश्वमा यस्तो अभ्यास पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि
संविधान संशोधनको मुद्दा अघि सारेपछि पनि साना दलहरूले नयाँ सरकारलाई सघाएका छन्। अहिले प्रतिपक्षमा माओवादी, रासोपा, राप्रपा र नेकपा एस मात्रै छन्। अनि जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी र जसपा नेपालको समर्थन छ। ठूला दुई दल मिलेर देशलाई दुई दलीय प्रणालीमा लैजान खोजेको आशंकामा साना दलको सहभागिताले हाललाई बुझो लगाएको छ। लामो समयदेखि देशको अस्थिरता अन्त्य गर्न दुई दलीय प्रणालीमा जानुपर्ने मत एमाले नेताले राख्दै आएका छन्। थ्रेसहोल्ड बढाएर 10% पुर्याउनु पर्ने चर्को बहस छेडिएको छ।
1.5% भोट ल्याए प्रादेशिक पार्टी हुने, व्यक्ति 10% ल्याएन भने जमानत जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। जबकि हाम्रै निर्वाचन कानुनले के भन्छ भन्दाखेरि व्यक्तिका हकमा चाहिँ 10% ल्याएन भने जमानत जब्त हुन्छ।
अहिले राष्ट्रिय दल बन्न समानुपातिक मतको 3% र प्रत्यक्षमा एक सिट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था नै मास्न लागेको भन्दै साना दललाई घचघच्याउने काम माओवादीले गर्न थालेको छ।
प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै सङ्कट डरायो।
साना दललाई अस्थिरताको कारक देखाउँदै दुई ठूला दल मिलेर सरकार चलाएर संविधान संशोधनपछि देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजेकोमा चर्को आलोचना भएको छ।
पश्चगामी सोच लिएर कङ्ग्रेस र एमाले मिलेको भए त्यो मुलुकको लागि खतरा हुने भन्दै खबरदारी समेत गरे। उनले मध्यरातमा गरेको सम्झौता
राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन, तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ।
त्यसो त समानुपातिक प्रणाली नहुँदा पनि 2048 र 2056मा
राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला
दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिप्रति आक्रोश उठेका छन्।
कंग्रेसको एकल बहुमत आएको तर पूर्ण कार्यकाल नटिकेको उदाहरण पनि छ। माओवादी नेताहरू संविधान संशोधन राजनीतिक षड्यन्त्रका रूपमा अघि ल्याइएको भन्दै आएका छन्। यता एमालेका नेता गोकुल बास्कोटाले थोरै सिटका दलले च्याखे दाउ थाप्दा सरकार सञ्चालनमा सौदाबाजी गर्नु परेको बताउँछन्।
समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो। महिला सशक्तिकरणको निम्ति मैले त
संविधान संशोधनले समावेशिता नमासिने उनी तर्क गर्छन्।
थोरै सिटको च्याखे दाउको राजनीति यो सकियो। अब खाल उठ्ने भयो, टाट उल्टिने भयो, यो भन्ने पीडा नराख्नुहोस्। 84 आउँदैछ त। ए बाबा, कत्रो हैरानी। 84मा तरक्की गर्नु न, डेमोक्रेसी यही हो। संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता हाम्रो सिद्धान्त हो।
अहिले 165 प्रत्यक्ष र 110 समानुपातिक संख्या छ।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट
110 समानुपातिकलाई पनि प्रत्यक्ष निर्वाचन प्रणालीमा लैजाने चर्चा पनि छ। संख्या घटाउने कुरा पनि छ।
म गम्भीर बालुवाटार स्थित निजी निवास
संविधानको धारा 56मा बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन प्रणाली अपनाउने लेखिएको छ।
व्यक्तिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन
संविधानले बहुदलीय संसदको नै वकालत गर्छ।
क्लाप र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक अहिले त्यो घटेर 4.1%मा आएको छ।
2079को चुनावमा एमाले समानुपातिकतर्फ 34, कंग्रेसले 32, माओवादीले 14, रासोपाले 13 सिट पाएको थियो। राप्रपाले 7, जनमत र तात्कालीन जसपाले 5-5 सिट पाएका थिए। अब यो समानुपातिकको थ्रेसहोल्ड बढाउँदा साना दल लगायतका संसदको तेस्रो र चौथो दलको आकार अझै घट्ने र त्यसको फाइदा कंग्रेस एमाले लिन खोजेको भन्दै अरू दल झस्किएका छन्। तर यो प्रयास त्यति सजिलो देखिन्न।